बडा दशैंको रौनक आज पनि टीका र जमरा सहित आशीर्वाद थाप्ने क्रम जारी। दशैं लगतै राष्ट्रसेवक कर्मचारीको समायोजन प्रक्रिया सुरु गर्ने सामान्य प्रशासन मन्त्रालयको तयारी। अपुग कर्मचारी व्यवस्थापनका लागि प्रादेशिक लोकसेवा आयोगलाई अख्तियारी दिइने। एनर्जी कोअपरेसनको समझदारी कार्यान्वयन गर्ने चरणमा रहेको चीनको भनाई। नेपालको ऊर्जा क्षेत्रमा लगानी गर्न चिनिया कम्पनीहरू उत्साहित। पत्रकार खसोस्कीको मृत्यु भएको साउदी सरकारद्वारा पुष्टि। घटनाको सत्य तथ्य खुलेसँगै साउदी गुप्तचर अधिकारी र राजपरिवारका सल्लाहकार बर्खास्त। र दक्षिण कोरियाको गोचाङमा जारी प्याराग्लाइडिङ प्री वर्ल्ड कपमा नेपाली टोली शीर्ष 10 स्थानमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र महेन्द्र लक्ष्मी। समाचार अब विस्तारमा।
बडा दशैं अन्तर्गत आज आश्विन शुक्ल एकादशीका दिन पनि मान्यजनबाट टीका र जमरा लगाई आशीर्वाद लिने क्रम जारी छ। बिहानैबाट सडकमा मानिसको चहल पहल बढेको छ। दशैंको मुख्य दिन विजयादशमीका दिन अर्थात् हिजोबाट सुरु भएको टीका जमरा सहित आशीर्वाद थाप्ने क्रम पूर्णिमासम्म जारी रहन्छ। हिजो टीका थाप्न जान नपाएका आफन्त तथा टाढा टाढा रहेका मान्यजनका घरमा पूर्णिमाको दिनसम्म टीका थाप्न जाने गर्छन्। देशका केही ठाउँ र समुदायमा भने हिजो एक दिन मात्र टीका लगाउने चलन पनि छ। कोजाग्रत पूर्णिमामा जमरा विसर्जनसँगै दशैं सकिन्छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले दशैं लगतै राष्ट्रसेवक कर्मचारीको व्यवस्थापन सुरु गर्ने भएको छ। कर्मचारी अभावमा प्रदेश र स्थानीय तहले काम गर्न नसकेको गुनासो बढिरहँदा मन्त्रालयले त्यसको व्यवस्थापनका लागि आन्तरिक गृह कार्य सुरु गरेको हो। प्रदेश र स्थानीय तहमा राष्ट्रसेवक कर्मचारीको व्यवस्थापनका लागि मन्त्रालयले अन्तिम गृह कार्य गरिरहेको मन्त्री लालबाबु पण्डितले बताउनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै मन्त्री पण्डितले अपुग कर्मचारीको माग पठाउन स्थानीय तहलाई आह्वान गरिसकेको बताउनुभयो। संघीय प्रशासनिक कामलाई व्यवस्थित र परिणाममुखी बनाउन कर्मचारीको भूमिका महत्त्वपूर्ण रहने भन्दै उहाँले स्थायी कर्मचारीको अभावमा स्थानीय तहले गति लिन नसकेको स्वीकार गर्नुभयो। केन्द्र सरकारले संघीयता कार्यान्वयनलाई सहज बनाउने उद्देश्यले कामकाजका लागि मात्र कर्मचारी पठाएको भन्दै उहाँले कर्मचारीको स्थायित्वलाई ध्यानमा राखेर आवश्यक समायोजन गर्ने स्पष्ट पार्नुभयो। अपुग कर्मचारी पदपूर्तिका लागि प्रादेशिक लोकसेवा आयोगलाई अख्तियारी दिइसकेको भन्दै मन्त्री पण्डितले प्राविधिक धारका कर्मचारीको समायोजनमा केन्द्र सरकारले समन्वय गर्ने जानकारी दिनुभयो।
चीनले नेपालसँग यसअघि नै भएको इनर्जी कोअपरेसनको समझदारी कार्यान्वयन गर्ने चरणमा रहेको बताएको छ। चीनले अघि सारेको वान बेल्ट वान रोडको ऊर्जा मन्त्री स्तरीय बैठकमा भाग लिन चीनको सुजो पुगेका ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन र चीनिया उपमन्त्री लियाङ विलियाङ बीच भेटवार्तामा लियाङले सो जानकारी गराउनु भएको हो। भेटवार्तामा आपसी हित र ऊर्जाको क्षेत्रमा दुई देशको बीचमा गर्न सकिने सहकार्यका बारेमा समेत छलफल भएको थियो। द्विपक्षीय भेटवार्तामा मन्त्री पुनले नेपाल र चीन बीच निकै पुरानो सम्बन्ध रहेको चर्चा गर्दै आगामी दिनमा समेत दुवै देशको सम्बन्ध मजबुत बन्ने धारणा राख्नु भएको थियो। नेपालमा लामो समयपछि दुई तिहाईको सरकार बनेको भन्दै उनले त्यसमा चीनको सहयोग र सद्भावको खाँचो रहेको बताउनुभयो। मन्त्री पुनले ऊर्जा संयन्त्रको दोस्रो बैठकको मिति समेत छिट्टै तय गर्न चिनिया पक्षलाई आग्रह गर्नुभयो। छलफलका क्रममा नेपालले अन्तर्देशीय प्रसारण लाइन र जलविद्युत परियोजनाबारे चिनिया पक्षको ध्यानाकर्षण गराएको थियो। मन्त्री पुनले 400 केवी काठमाडौँ केरुङ अन्तर्देशीय प्रसारण लाइन, कोशी कोरिडोर, कर्णाली कोरिडोर र भेरी कोरिडोर, किमानथाङका फुक्कोट कर्णाली र तमोर जलविद्युत परियोजना नेपालको प्राथमिकतामा रहेको भन्दै उहाँले त्यसमा चीन सरकारको सहयोग आवश्यक रहेको धारणा राख्नुभयो। यी परियोजना निर्माणका लागि नेपाल सरकारले यसअघि नै चीन समक्ष प्रस्ताव राखिसकेको छ।
पूर्वी नेपालमा उत्पादित छुर्पीको माग विदेशमा बढ्दै गएको छ। नेपालमा उत्पादित छुर्पी विश्वका 11वटा मुलुकमा पुग्ने तथ्याङ्कले देखाएको छ। चौरी गाई र गाईको दुधबाट बनाइने छुर्पी विदेशमा विशेष गरी कुकुरको आहाराको लागि निर्यात हुने गर्छ। आर्थिक वर्ष 2075-76 को 11 महिनामा 5,39,280 किलो छुर्पी निर्यात हुँदा 80 करोड 3 लाख 24 हजार आम्दानी भएको व्यापार तथा निकासी प्रवर्धन केन्द्रको तथ्याङ्कमा उल्लेख छ। अघिल्लो वर्षको तुलनामा भने यो झण्डै दोब्बरले बढी हो। अघिल्लो आर्थिक वर्षको 12 महिनामा 52 करोड निर्यात भएको थियो। छुर्पीका लागि सबैभन्दा ठूलो बजार अमेरिका हो।
कुकुरको खाद्यान्नको लागि मात्र अमेरिकाले नेपालबाट 72,60,94,000को छुर्पी आयात गरेको छ। अमेरिकापछि क्यानाडामा 3,69,91,000 रुपैयाँको 26,000 किलो छुर्पी निर्यात भएको छ। इजरायलमा 10 किलो मात्र छुर्पी निर्यात भएको छ। 24,959 रुपैयाँको छुर्पी इजरायल गएको तथ्याङ्कमा उल्लेख छ। पछिल्लो वर्ष Hong Kong, Israel, Japan, Korea, Malaysia, Singapore, Taiwan, Thailand, UAE, Bharat, Canada, America, German, बेलायत र रसियामा छुर्पी निर्यात भएको छ। कोरियामा 1 करोड 31 लाखको 10,046 किलो निर्यात भएको छ भने ताइवानमा 6,073, भारतमा 2,700 किलो, जापानमा 2,712, हङकङमा 1,181 र सिंगापुरमा 918 किलो छुर्पी निर्यात भएको तथ्याङ्कमा उल्लेख छ।
गत बुधबार बिहान पंखा नचलेपछि ताप्लेजुङको सुकेटार विमानस्थलमा थन्किएको नेपाल वायु सेवा निगमको जहाज गैरपाती फर्किएको छ। काठमाडौँबाट गएको प्राविधिक टोलीले जहाज बनाएर फर्केको हो। निगमको ट्विनटर जहाज गत बुधबार बिहान काठमाडौँबाट यात्रु लिएर ताप्लेजुङ गएको थियो। निगमले सातामा 2 दिन बुधबार र शुक्रबार उडान भर्दै आएको छ।
दक्षिण अस्ट्रेलियाको फ्लिन्डर्स युनिभर्सिटीमा अध्ययनरत नेपाली विद्यार्थी हिमाल कँडेलले शैक्षिक क्षेत्रमा प्रदान गरिने दुई उत्कृष्ट अवार्ड पाउन सफल भएका छन्। अस्ट्रेलिया विश्वविद्यालयमा अध्ययनरत विदेशी विद्यार्थीहरूमध्ये उत्कृष्टलाई दिइने International Student of the Year award र विद्यावारिधि गरिरहेका विद्यार्थीहरूलाई उनीहरूको अनुसन्धानका आधारमा दिइने एकाडेमिक एक्सिलेन्स पोस्ट ग्रेजुएट रिसर्चको अवार्ड कडेलले जितेका हुन्। दक्षिण अस्ट्रेलियामा रहेर अध्ययन गरिरहेका विदेशी विद्यार्थीहरूमध्येबाट उत्कृष्टलाई दिइने सो पुरस्कार विदेशी विद्यार्थीको लागि प्रतिष्ठित मानिन्छ। कडेललाई व्यापार, लगानी तथा पर्यटन मन्त्री डेभिड रिजवेले अवार्ड तथा प्रमाणपत्र प्रदान गर्नुभएको हो। नेपालको बागलुङ गलकोटमा जन्मिएका उनी आँखामा लाग्ने रोगले मानिसको जीवन र जीवनशैलीको गुणस्तरमा पार्ने प्रभावका बारेमा अध्ययन गर्न करिब 4 वर्षअघि अस्ट्रेलिया पुगेका थिए।
बर्दिया कारागारमा बन्दीले 7 सूत्रीय माग राख्दै प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्बाङ मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन्। कारागार निरीक्षणको क्रममा प्रमुख जिल्ला अधिकारी कुरुम्बाङलाई 240 जना बन्दीले ज्ञापन पत्र बुझाएका हुन्। नयाँ ऐन कानून लागू भएपछि सम्पूर्ण कैदीलाई एकपटकका लागि आम माफी दिनुपर्ने, विगतका वर्ष जस्तै यस वर्ष पनि 40% कैद भुक्तानी गरेका असल चालचलन भएका कैदीहरूलाई बाँकी कैद मिनाहा गरी मुक्त गर्नुपर्ने ज्ञापन पत्रमा उल्लेख छ। यसैगरी नयाँ संहितामा व्यवस्था भए बमोजिमका व्यवस्थालाई शीघ्र कार्यान्वयन गर्नुपर्ने, कैदीहरूको चापका कारण कारागारको क्षमता बढाउनु पर्ने लगायतका माग राख्दै ज्ञापन पत्र बुझाइएको छ। कैदीहरूको तर्फबाट पदम ढकालले प्रमुख जिल्ला अधिकारी मार्फत ज्ञापन पत्र बुझाएका हुन्। प्रमुख जिल्ला अधिकारी कुरुम्बाङले कैदीले उठाएका माग सम्बन्धमा केन्द्रमा जानकारी गराउने बताउनुभयो।
विदेशमा बस्ने एक युवाले चलाएको फेसबुक अभियानबाट संकलित रकमबाट पाल्पाको दुर्गम गाउँमा एम्बुलेन्स खरिद गरिएको छ। रम्भा गाउँपालिका 1 हुङ्गीका युवा ईश्वर काफ्लेले फेसबुकमा चलाएको अभियानबाट करिब खरिद गरिएको एम्बुलेन्स हुङ्गी स्वास्थ्य चौकीलाई हस्तान्तरण गरिएको छ। पाल्पाबाट सहकर्मी माधव अर्यालको रिपोर्ट।
कामका लागि कतार पुगेका युवा ईश्वर काफ्लेले चलाएको फेसबुक अभियानले पाल्पाको हुँगी तथा आसपासका जनताले फाइदा पाएका छन्। वैदेशिक रोजगारका लागि विदेश र स्वदेशमै बस्ने युवाहरूको समेत काफ्लेको अभियानमा सहयोग गरेका छन्। विभिन्न सहयोगीहरूबाट सङ्कलित 6,30,000 रुपैयाँ र अन्य बाँकी रकम आफ्नै लगानीमा एम्बुलेन्स खरिद गरिएको छ। गाउँमा काफ्ले अध्यक्ष रहेको न्यू थ्री स्टार युवा क्लब मार्फत एम्बुलेन्स स्वास्थ्य चौकीलाई हस्तान्तरण गरेका छन्। युवा अभियन्ता ईश्वर काफ्ले।
त्यति बेला पिठ्यौमा झोला बोकेर म यो ठाउँलाई छोडेर परदेशीको थिएँ। त्यति बेलादेखि नै हाम्रो समाजले केही न केही परिवर्तनहरू देखिरहेको छ, तर त्यो परिवर्तनको साक्षी बस्न नपाउँदा र आफ्नो ठाउँमा केही राम्रो हुँदै गरेको बेलामा आफू परदेशमा अल्झिनु पर्दाको समय निकै पीडादायी हुँदो रहेछ। बाहिर बस्दा मेरो अन्तरात्माले अनुभव गरेको कुरा पनि यही हो।
15 वर्षदेखि कतारमा बस्दै आए पनि मन भने जन्मे हुर्केको गाउँमै रहेको उदाहरण काफ्लेले प्रस्तुत गरेका छन्।
एम्बुलेन्स अभावका कारण कोही पनि बिरामी समयमा अस्पताल पुग्नबाट वञ्चित नहोस् भन्ने उनको चाहना छ। विदेशमा बस्ने युवाले फेसबुक अभियानबाट खरिद गरेको एम्बुलेन्स स्वास्थ्य चौकीलाई हस्तान्तरण गर्न सङ्घीय सांसद तथा पूर्व स्वास्थ्य मन्त्री गगन थापा पनि उत्साह दिन दुर्गम गाउँ हुगीमै पुगेका थिए। एम्बुलेन्सले कालीगण्डकी बेसीका हुगी, हेक्लाङ, गेजा साथै छिमेकी जिल्ला स्याङ्जाका बासिन्दालाई पनि सेवा पुग्ने रम्भा 1 हुगीका वडाध्यक्ष कृष्णप्रसाद रेग्मीले बताउनुभयो।
आजभन्दा विगत 2 वर्ष अगाडिदेखि न्यू थ्री स्टार युवा क्लबका अध्यक्ष, यो एम्बुलेन्स कार्यक्रमका अभियन्ता ईश्वर काफ्लेज्यूबाट जुन यो प्रक्रियागत क्रमलाई योभन्दा अगाडिदेखि नै सोच राखेर यहाँ यो कार्यक्रमको आयोजना गर्नुभयो।
गाउँबाट नियमित सवारी साधन सञ्चालन नहुँदा यस भेगका बासिन्दाले बिरामी पर्दा समस्या खेप्दै आएका थिए। हुगीमा रहेको स्वास्थ्य चौकीमा दैनिक 25 जनाभन्दा बढी बिरामी उपचारका लागि जाने गर्छन्। रेडियो कान्तिपुरका लागि माधव अर्याल, पाल्पा।
यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। साउदी अरबले पत्रकार जमाल खसोजकीको मृत्यु भएको पुष्टि गरेको छ। साउदी सरकारी टेलिभिजनले सुरुवाती अध्ययन अनुसार खसोजकीको इस्तानबुलको वाणिज्य दूतावासमा भएको झगडाको कारण मृत्यु भएको उल्लेख गरेको छ। खसोजकीको मृत्यु भएको पुष्टि भएसँगै एकजना उच्च गुप्तचर अधिकारी अहमद अल असेरी र राजपरिवारका एकजना वरिष्ठ सल्लाहकार साउद अल कतानीलाई बर्खास्त गरिएको छ। त्यस्तै हत्याकाण्डको जाँचका लागि साउदीले आफ्ना 18 नागरिकलाई समेत पक्राउ गरेको छ। आफ्नो विवाहका लागि कागजपत्र मिलाउन टर्कीमा निर्वासनमा रहेका खसोजकी साउदी वाणिज्य दूतावास गएका बेला गत 2 अक्टोबरमा बेपत्ता भएका थिए।
अफगानिस्तानमा संसदीय निर्वाचनको मतदान सुरु भएको छ। उच्च सुरक्षा व्यवस्थाका बीच 250 सिटका लागि 2500ले उम्मेदवारी दिएको बीबीसीले उल्लेख गरेको छ। सुरक्षाको कारण 30% मतदान केन्द्र अन्तिम समयमा बन्द गरिएको छ। 90 लाख मतदाता संसदीय निर्वाचनमा मतदानका लागि योग्य छन्। 7000 मध्ये 5000 मतदान केन्द्रमा मात्र अहिले निर्वाचन अन्तर्गत मतदान भइरहेको छ। यसैबीच अफगान सरकारले दक्षिणी कान्दाहार प्रान्तमा भएको गोलाबारीमा एकजना स्थानीय प्रमुखको मृत्यु भएपछि संसदीय चुनाव एक साताका लागि स्थगित गरेको छ। सो घटनामा जेनरल अब्दुल राजिकसँगै कान्दाहार प्रान्तका गुप्तचर प्रमुखको पनि ज्यान गएको थियो। तालिबान लडाकु समूहले आफ्नो कब्जामा रहेको क्षेत्रका सर्वसाधारणलाई मतदान नगर्न भन्दै चेतावनी समेत दिएका छन्।
अब खेल प्रसङ्ग। दक्षिण कोरियाको गुजाङमा जारी प्याराग्लाइडिङ प्री वर्ल्ड कप 2018 को पाँचौं दिन जारी रहँदा नेपाली टोलीले शीर्ष 10मा स्थान बनाएको छ। क्रस कन्ट्री इभेन्टमा नेपालका दुई टोलीले सहभागिता जनाएका छन्। नेपालबाट एसियाडमा रजत जितेको टोली र एभरेस्ट नामको अर्को टोलीलाई प्रतियोगितामा खेल्न पठाएको छ। टोलीमा विशाल थापा, सुशील गुरुङ, कृष्ण बहादुर सुनवार र युकेश गुरुङ सहभागी छन्। एभरेस्ट टोलीमा विजय गौतम, नसीम थापा, सुरज थापा र आशिष थापा छन्। टोलीको मुख्य प्रशिक्षकमा योगेश भट्टराई र टिम म्यानेजरमा कृष्ण भण्डारी रहेका छन्। नेपाली टोलीले इन्डोनेसियामा सम्पन्न एसियाली खेलकुदमा 2 दशकपछि रजत पदक स्वदेश भित्र्याएको थियो। एभरेस्ट टोली पनि शीर्ष 12मा स्थान बनाएको छ।
श्रीलङ्का र इङ्ल्यान्ड बीचको चौथो वनडे क्रिकेट आज हुँदैछ। 5 म्याचको सिरिजमा भ्रमणकारी टोली 2-0ले अघि रहेकाले घरेलु टोलीलाई सिरिजमा फर्कन बाँकी दुवै खेलमा जित निकाल्न आवश्यक छ। दुई टोली बीचको प्रतिस्पर्धा पालेकेले स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुनेछ। इङ्ल्यान्ड विरुद्ध पछिल्ला 5 वनडे क्रिकेटमा जित निकाल्न नसकेको श्रीलङ्का पछिल्लो समय असन्तुलित ब्याटिङको मार खेप्दै आएको छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। साथी लक्ष्मी र महेन्द्र लक्ष्मी बिदा हुन्छौँ। नमस्कार।